से लगा रहा है। यहाँ से भी उतना ही है, 1 किलोमीटर 1.5 किलोमीटर कम होगा।
ननस्टप गर्दैछौँ, यस्तो डेन्जर भ्यू आइसक्यौँ है। अब चाहिँ हामी कोल्ड ड्रिङ्क पिइरहेको, बिहानदेखि चाहिँ हाम्रो पहिलो ब्रेकफास्ट खाना चाहिँ यही हो।
त्यहीमा लाग्छ न।
बिस्कुट खाइरहेको छ सोल्टाहरूले। एकदम बाटो कन्फ्युज भइरहेको छ। अनि यो चाहिँ गुगल म्याप। अब चाहिँ हाम्रो चुरधारको लागि चाहिँ यात्रा सुरु हुन्छ। सो अब अगाडि हामी यस्तै गइरहेको छौँ ट्याक्क लाएर चाहिँ। अहिले चाहिँ बिहानको चाहिँ 7:30 भन्दा माथि भइसक्यो। अनि हामी चाहिँ अब यात्रा सुरु भइसक्यो। सो अब अगाडि यस्तो छ, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो चिसो बब्बाल जङ्गल एरिया छ यहाँ चाहिँ। जैसा अब आजको ट्रेकिङ तपाईँले के कस्तो लागिरहेछ?
भर्खर स्टार्टिङ भइरहेछ।
पहिलोचोटि आएको के कस्तो हुन्छ हामी चाहिँ के थाहा छैन, तर त्यो यो हामी चाहिँ पहिलोचोटि आयो भने तर एकदमै राम्रो तरिकाले आएको है। अब चाहिँ हामी बाटोदेखि हिँडिसक्यौँ। यस्तो छ यहाँ बाटो। बिहान बिहान नुहाउनु चाहिँ एकदमै मजा छ, तर चिसो पनि ओभरी छ। केटाहरू हेर्न सक्नुहुन्छ ठिक। यहाँ चाहिँ एकदमै है उनीहरू चाहिँ शान्त स्वभावका छन्, हेर्न सक्नुहुन्छ। यो ट्रेकिङको यात्रा चाहिँ सुरु भइसक्यो। आउनुहोस् अगाडि बिस्तारै। So let's go. तपाईँले अलि नजिक आउनु। हामी लगातार हरिरहेको छौँ। तपाईँले भ्यू हेर्न सक्नुहुन्छ। अनि यहाँ देखाउन सक्नुहुन्छ सोल्टा। हामीसँग चाहिँ यहाँ सोल्टा पनि हरिरहेको छन् है। हामीले चाहिँ अब हल्का एकदम बाटो कन्फ्युज भइरहेको छौँ। अनि यो चाहिँ गुगल म्याप, यसो चाहिँ गुगल म्यापै पुरै बाटो सिकाइदिइरहेको छन्। अनि तपाईँले भ्यू चेक गर्न सक्नुहुन्छ। बाँकी सो त्यही नै हो गौमाताहरू। हामी चाहिँ लगभग 9 बज्न लागिसक्यो। अनि हामी चाहिँ बिहानको लगभग 7 बजीतिर हरिरहेको थियौँ। अनि ननस्टप नबिर्सेर चाहिँ हामी कन्टिन्यू हरिरहेको छौँ। अनि सो यस्तो उकालो छ हेर्न सक्नुहुन्छ। अनि चुरधार त्यहाँ मन्दिर पुग्नको लागि चाहिँ 12 बजीसम्म चाहिँ हामी पुग्छौँ होला। अनि एकदमै मजा आइरहेको छ, एनर्जी। हामी चाहिँ बिहान केही नखाएको हेर्न सक्नुहुन्छ। बाँकी यस्तो डेन्जर जङ्गल छ। सो त्यही एभ्री वान, अनि मजा आइरहेको छ। अब हल्का सानो सानो क्लिप जति हुनुहुन्छ म तपाईँहरूले चाहिँ देखाउने छु। खानाको नाममा चाहिँ हामीले चाहिँ पानी पिइरहेको छौँ है। एभ्री वान, अहिले चाहिँ हामी यहाँ बाटोमा हिँड्दा हिँड्दा चाहिँ हामीले चाहिँ एउटा यस्तो रुख देख्यौँ जहाँ चाहिँ है मान्छेले हेर्न सक्नुहुन्छ यति धेरै यहाँ डलर भनौँ न यो सिक्का पैसाको सिक्का डलर चाहिँ यहाँ गाडिरहेको रहेछ रुखमा है। अनि चाहिँ त्यही भएर आज चाहिँ हामी पनि गाडिरहेको छौँ। अनि अहिले चाहिँ जय साहबले गाडिराख्नु भएको छ। अनि यो चाहिँ म गाडिरहेको छु एउटा डलर चाहिँ। सो अब होप यो हामीले चाहिँ गाडेपछि राम्रो हुन्छ होला। एभ्री वान, अहिले चाहिँ म यहाँ अलि नजिक आउनुहोस् अब यतातिर। सो म चाहिँ यहाँ डलर गाडिरहेको छु है। अब गाडिन्छ कि नि होला है।
राम्रोको लागि होला सायद। हेर्नु न यति धेरै डलर छ है। हेर्नु न एउटा यो ठुटो रुख रहेछ है, रुखको जरा। यसमा होला नि कुनै परम्परागत रूपले चलिआएको।
बिस्कुट किन्नु।
सोल्टाहरू हेर्न सक्नुहुन्छ,
त्यहीमा लाग्छ न।
बिस्कुट खाइरहेको छ सोल्टाहरूले, हामीसँग आएको कुकुरहरू। बिहानको चाहिँ 10 बजेर चाहिँ 13 मिनट गइसक्यो। अनि हामी चाहिँ बिहानदेखि नन स्टप नबिर्सेर चाहिँ हटेर यहाँसम्म आइसक्यौँ। सक्नुहुन्छ त्यहाँदेखि चाहिँ जङ्गली जङ्गल नबिर्सेर चाहिँ नन स्टप हटेर आएको। अनि सो यतातिर चाहिँ अब दोकान रहेछ है, तपाईँले हेर्न सक्नुहुन्छ। अनि यतातिर हेर्न सक्नुहुन्छ, यतातिर चाहिँ त्यहाँ सबै यो दोकान है। अनि यतातिर चाहिँ अब चाउचाउ बिस्कुट भनौँ न ब्रेकफास्टको लागि चाहिँ अब म्यागीहरू सबै पाउँदो रहेछ। माथि हो है, यहाँदेखि कति हो कति जानुपर्ने चाहिँ, तर अहिले चाहिँ भनौँ आधा बाटो चाहिँ हामी आइसक्यौँ है। अनि एकछिन बसाउनुपर्छ, लास्ट थाकिसक्यौँ है। अब अझै जानुपर्ने हामीले माथि समथिङ कति होला, 1-2 घन्टा अझै जानुपर्छ हामीले चाहिँ।
एक घन्टा लाग्छ होला सायद।
अनि बिहानदेखि चाहिँ 7 बजी चाहिँ हामीले केही नखाएर चाहिँ नन स्टप आयौँ है। अनि बाँकी तपाईँले यतिर हेर्न सक्नुहुन्छ। अनि यता सोल्टाले देखाउँ यिनी सोल्टाहरू।
हाम्रो दोस्तीहरू हो यिनीहरू है।
अब चाहिँ हामी कोल्ड ड्रिङ्क पिइरहेको। बिहानदेखि चाहिँ हाम्रो पहिलो ब्रेकफास्ट खाना चाहिँ यही हो है। टेस्ट कस्तो छ साहब?
चट्ट एकदम मिठो छ। थकाइ लागेको टाइममा यो ड्रिङ्क खानु एकदम राम्रो कुरा हो, एनर्जी मिल्छ।
हाम्रो कुरा
हाम्रो एनर्जी लस भइसकेको छ नि त उकालोमा हिँडी हिँडी, अब चाहिँ हल्का एनर्जी आउँछ यसले।
यस। अनि त्यही हो। अनि बाँकी तपाईँले चाहिँ भ्यू हेर्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ क्याम्प।
शाहरुख खान।
सो साथीभाइहरू अहिले चाहिँ बिहानको चाहिँ 11 बजिसक्यो। अनि हामी चाहिँ तल घरदेखि चाहिँ 7 बजी हिँडेको है, होटलदेखि चाहिँ नन स्टप हटिरहेको छौँ। डेन्जर छ, तपाईँले हेर्न सक्नुहुन्छ। तलदेखि आएको हामी चाहिँ आधा एक घन्टा अगाडि नै हामी दोकानमा चाहिँ त्यहाँ रोकिरहेको थियौँ। अनि अहिले चाहिँ हामी मेन गन्तव्यमा अझै पुगेको छैनौँ यो। अनि यतातिर चाहिँ लास्ट मान्छेहरू नै आइरहेको छन् है, हामी चाहिँ बाटोमा भेटाइरहेको छौँ, तर तिनीहरूको अगाडि चाहिँ म क्यामेरा खोलेर चाहिँ देखाइरहेको छैन। सो त्यही नै हो। भिडियो
तो जब दाइला भी करे का बोले स्वीट को मोमोज बनाए।
भिडियो थाहा। हामी चाहिँ जन्नत स्वर्गमा आइसक्यौँ है। जय भोलेनाथ। पछाडि यस्तो बवाल भ्यू छ। हामी चाहिँ ब्याक टु ब्याक हिँडिरहेको छौँ। This is call for Jannat. यसले चाहिँ जन्नत चुरदार पुगिसक्यौँ है। अब हाम्रो चाहिँ माथि पुगिसक्यौँ। अनि हामी चाहिँ यहाँ प्रसादहरू किनिसक्यौँ। अनि यतातिर चाहिँ टोटली भोलेनाथको लागि चाहिँ यहाँ सामान पाउँछ है, प्रसादहरू। सो हामी चाहिँ प्रसादहरू किनिसक्यौँ। अनि हामी चाहिँ अब अगाडितिर गइरहेको छौँ है। सो यतातिर सामान हेर्न सक्नुहुन्छ। सो अरू हेर्नुहोस् न यतातिर सामान। सो यतातिर चाहिँ लुक एट this view. राम्रो आउनुहोस् ग्राउन्डमा एन्ट्री। सो यो एभ्री वान, अब चाहिँ हामी माथि गइरहेको छौँ। त्यसको पछाडि चाहिँ लगभग बिहानदेखि चाहिँ 6 बजीदेखि चाहिँ नन स्टप हामी चाहिँ यहाँ हटेर चाहिँ आएको। अनि यहाँ चाहिँ हामीले प्रसाद किनिसक्यौँ। कस्तो लागिरहेको छ?
एकदम राम्रो लागिरहेको छ। जो यति दुःख गरेर आएको यस्तो हो नि त, दुःख परिश्रमको फल मिठो हुन्छ भने जस्तै हो कि यो।
यस मिठो हुन्छ,
अब यत्रो दुःख गरेर यति अनि यति राम्रो ठाउँ देखियो यस।
सङ्घर्ष गर्नुपर्छ होइन। अब यत्रो यत्रो हटेर आयौँ हामी चाहिँ। अब बिहानदेखि चाहिँ नन स्टप नबिर्सेर।
अनि
यतातिर चाहिँ सामान चाहिँ अलिक एक्सपेन्सिभ रहेछ, त्यसरी जाँदो रहेछ है। यो अब चाहिँ हामी नन स्टप नबिर्सेर हरिरहेको छ। हामी चाहिँ जानुपर्ने माथि हो, तर अझै आएको छैनौँ है। सो यस सेकेन्ड भ्लगर है। अब 6 बजे घरदेखि हटेको, अहिले चाहिँ दिउँसोको चाहिँ 1-2 बज्न लागिसक्यो। अनि हामी चाहिँ अझै ननस्टप गर्दैछौँ। यस्तो डेन्जर भ्यू आइसक्यौँ है। थाक्यौँ, लास्ट थाक्यौँ यार। जय भोलेनाथ। भ्यू हेर्न सक्नुहुन्छ। अब भोलेनाथको आँगनमा गइरहेको छौँ भने चाहिँ यति दुःख कष्ट गर्नु पर्यो। जति भोक लाग्यो भने, जति पानी प्यास लाग्यो भने, तर हामी चाहिँ मेन टार्गेट भोलेनाथलाई चाहिँ जसरी पनि भेटाउनुपर्छ है। यति यो एउटा यो यस्तो यस्तो दुनियाँ हो, यहाँ चाहिँ न केही लोभ छ न केही लालच छैन एकदमै।
एउटा कुरा यो पनि हो, यहाँ जति हाइट भयो यहाँ लेक लाग्छ भन्ने चाहिँ थाहा पाउनु भएको छ है तपाईँले। योदेखि हामी 200 मिटर अग्लो अलि हाइटमा गयो भने हामीलाई फिक्स लेक लाग्छ क्या।
अनि जति माथि बढिरहेको छौँ त्यति अक्सिजन लेभल चाहिँ एकदमै कमी भइरहेको छ। फाइनली 5 घन्टाको ट्रेकपछि चाहिँ हामी आफ्नो टार्गेटमा पुगिसक्यौँ है। सो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यस्तो बबाल ठाउँ छ प्लेस है। बिहान 6 बजीदेखि चाहिँ हामी ननस्टप नबिर्सिएर चाहिँ हडिरहेको थियौँ। अनि फाइनली हामी चाहिँ महादेवजीको शरणमा चाहिँ आइसक्यौँ। अनि अब चाहिँ हामी उहाँ जुत्ता खोल्न लागिरहेको। अनि म चाहिँ एकदमै इमोसनल भइरहेको छु है। अब यो चाहिँ मेरो फर्स्ट टाइममा यहाँ आएको। जति यहाँ आउँदाखेरि जति कष्ट भयो त्यो चाहिँ सबै बिर्सिसकेँ मैले। एकदमै पिसफुल, एकदमै शान्ति भइरहेको छ। सो म चाहिँ अब जुत्ता खोल्छु।
यहाँको रूपमा यहाँ 1 किलोमिटर 1.5 किलोमिटरसम्म छ।
त्यही नै हो।